दयाहाङलाई सुझाव दिनु पर्यो भने के छ तपाईँको एउटा सुझाव?
दाइलाई सुझाव भने एउटा सुझाव दिनु पऱ्यो, दाइले अबको समय फिक्स छानेर वर्षमा 4वटा सिनेमा गरिदिनु भने सबै अरूले भनेको समाधान।
सौगातलाई सुझाव चाहिँ?
सौगात दाइले एउटा किसिमको क्यारेक्टर गर्दा गर्दा कहिलेकाहीँ सफ्ट क्यारेक्टरहरू गरिदिनुहोस्।
बुद्धि तामाङ कस्तो लाग्छ तपाईँलाई?
बुद्धि बुद्ध त एकदम राम्रो मेरो दाइ साथी हो।
हाइटभन्दा अरू छैन भनिदिन्छन् मान्छेले।
दाइलाई अरू क्यारेक्टर बनाउन सक्ने अवस्था हुँदा हुँदै पनि हाइट बनाएरै बिग्रेको मान्छे।
सिद्ध्याए।
अनमोल सरले यसो गर्दा हुन्छ होला, उहाँले एउटा आफ्नो भित्री टिम, कोर टिम राखेर कसैलाई देखाउनु परेन, आफ्नो लागि र यिनीहरू तयारीहरू गर्दै गर्नुभयो भने त्यसले पोजिटिभिटी पैदा गर्छ। अरूले भनेको उहाँले अरूले भन्छन् एक्टिङै भएन, त्यस्तो झुर त होइन, तर बनाउनु पर्छ होला, त्यो अलग चिज हो। मान्छेको रूपमा विजय बराल केही परिवर्तन छैन,
स्वभावको रूपमा,
स्वभावको रूपमा केही पनि छैन,
एटिट्युडको रूपमा, अहङ्कारको रूपमा,
त्यो पनि जिरो, केही छैन, छैन लाग्यो भन्छन् अरूले, तर त्यो पनि छैन, केही छैन।
घमण्डको रूपमा। तपाईँले टोटल कति जति लिनुभयो पूर्णबहादुर सारंगीबाट?
लगभग 85-86 आउँछ होला।
दयाहाङको साइड पात्रको रूपमा लामो समय स्थापित यसले गरायो होइन?
हो नि।
कस्तो अब चाहिँ के हुन्छ दाइ? अब तपाईँ साइड पात्र अथवा त्यो सहायक पात्रको भूमिका तपाईँलाई कसैले अफर गर्यो भने के हुन्छ?
कहिलेकाहीँ सम्बन्धहरू कुनै जनै जस्तै हुन्छन्, चुपचाप तर गहिरोसँग गाँसिएका। हामी त अगाडि बढिरहन्छौँ, घर छोड्छौँ, बाटो बदल्छौँ, देश परिवर्तन गर्छौँ, तर ती सम्बन्धहरू, ती सम्बन्धका धागाहरू जसले हामीलाई बनाएका थिए ती कहिलेकाहीँ ढुक्क भएर फुस्किन्छन् अनि हामी हराएको महसुस गर्छौँ आफूभित्रै। जनै हराएको मान्छे एउटा फिल्म मात्र होइन, गुमेको आत्मालाई, बिर्सिएको सम्बन्धलाई अनि टुटेको धागोलाई फेरि गाँच्ने कथा हो। मलाई सानो सिम्पल कुराले मलाई तपाईँ त झुर मान्छे रहेछ भन्दा पनि चित्त दुख्छ। म झुर होइन नि त रियलमा, मैले कसैको लोन पनि ल्याएको छैन, ऋण पनि खाएको छैन, होइन।
नमस्ते, आज हामीसँग अभिनेता विजय बराल हुनुहुन्छ। उहाँ रङ्गकर्मीको रूपमा उहाँले 17-18 वर्षबाट अभिनय क्षेत्रमा पाइला चाल्नुभयो र 12-13 वर्षदेखि उहाँ चलचित्र क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ अभिनय कर्म भई र छड्केबाट अभिनय करियर सुरु गर्नुभएको उहाँ पूर्णबहादुरको सारङ्गीसम्म आइपुग्दाखेरि ऐतिहासिक रूपमा सबभन्दा धेरै ग्रस कलेक्सन गर्ने, करिब करिब 47 करोड ग्रस कलेक्सन गर्ने चलचित्रको अभिनेता पनि हुनुहुन्छ। र उहाँको आउँदो भदौ 6 गते होइन दाइ, भदौ 6 गते सम्बन्धका धागाहरू जनै हराएको मान्छे प्रदर्शन हुँदैछ।
हजुर मान्छे,
जनै हराएको मान्छे पनि त्यस अगाडि त जनै हराएको बाहुन भन्ने थियो, पछाडि उहाँहरूले जनै हराएको मान्छे बनाउनु भयो। दाइलाई नेपालमा स्वागत छ दाइ।
धेरै धेरै धन्यवाद।
मलाई तपाईँसँग कुरा नै पूर्णबहादुरको सारङ्गीबाट गर्न मन लाग्यो। पूर्णबहादुरको सारङ्गीले चाहिँ तपाईँको जीवनमा के के बदलाव ल्यायो दाइ?
यस्तो हुँदो रहेछ, यो त्योभन्दा अघिल्लो चरणमा अभिनय गर्थेँ, अब चाहिँ सोसाइटीले हेर्ने दृष्टिकोण अनि सोसाइटीले परिवारलाई हेर्ने दृष्टिकोण, आर्थिक अवस्थाहरू, अनि त्यसपछि मलाई अरूले हेर्ने कुराहरू, नजरहरू, अनि जुन किसिमले पहिले म जुन अवस्थामा थिएँ त्यो अवस्थाभन्दा अहिलेको अवस्था भनेपछि धेरै कुराहरू चेन्ज हुँदो रहेछ।
हजुर, हजुर, हजुर।
सफलताले चाहिँ मान्छेलाई धेरै कुरा चेन्ज गराउँदो रहेछ।
जस्तो के के चेन्ज गरायो?
जस्तो आर्थिक हिसाबले समृद्ध बनाइदियो, सहज बनाइदियो।
समृद्ध बनायो।
पारिवारिक रूपमा विजय बरालका बुवा या यो उहाँ विजय बरालको घर खलक बरालहरूको लागि सरालीको बराल हो, तर सबै देशभरिको बराललाई एउटा गर्वको कुरा होला।
हजुर, बराल खलकै भनौँ न होइन, सर्लाहीको बराल।
समाज, जुन समाज जुन ठाउँ जसले मलाई सधैँ साधारण रूपमा साथी रूपमा हेऱ्यो, त्यही साथीहरू त्यही समाजहरूले आइज त एकचोटि प्रोग्रामको उद्घाटन गर्दै, तँ आएर बोल्दै, हाम्रोमा चिया खान आइदिए, त्यो समय होइन, ती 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 कुराहरू, स्क्रिप्ट लिएर आउने प्रस्तावहरू, सिनेमाका प्रस्तावहरू बढे।
प्रस्तावहरू बढ्यो होइन?
लगभग दुई चारवटा, दुई कल दिनमा दुई कल भए पनि स्क्रिप्टलाई सुन्न या कुनै पनि इन्टरभ्यूको लागि या कुनैलाई स्पिच दिन, कुनै स्कुलको प्रोग्रामको लागि सधैँ फोन आइरहन्छ।
हजुर, है।
भनेपछि यी कुराहरू चाहिँ परिवर्तन हुँदो रहेछ।
पूर्णबहादुरको सारंगी अगाडिको विजय बराल र पूर्णबहादुरको सारंगी पछाडिको विजय बराल लाई तुलना गर्दाखेरि दुई बिचमा के परिवर्तन भयो?
विजय
मान्छेको रूपमा के परिवर्तन भयो?
मान्छेको रूपमा विजय बराल केही परिवर्तन छैन,
स्वभावको रूपमा,
स्वभावको रूपमा केही पनि छैन,
एटिट्युडको रूपमा, अहङ्कारको रूपमा,
त्यो पनि जिरो, केही छैन, छैन लाग्यो भन्छन् अरूले, तर त्यो पनि छैन, केही छैन।
घमण्डको रूपमा,
मनमा कतै के लाग्छ भने अब चाहिँ भयो कि भन्ने लाग्छ, त्यो भित्री घमण्ड अलग होला, देखाउने घमण्ड।
कुनै पनि चेन्ज छैन। पूर्णबहादुर अगाडिकै सर्ट लगाइरहेको छु अहिले तपाईँसँग बसिरहँदा पनि, त्यो बेलाको अगाडिको प्यान्ट लगाइरहेको छु, एउटा दुइटा कुरा टोपी चेन्ज होला, त्यो अलग कुरा, कुनै केही पनि चेन्ज छैन, जस्तो छ त्यस्तै छु म।
त्यो पनि सम्भव हुँदो रहेछ। त्यति धेरै यहाँ त धेरै हल्ला त हाम्रो त उद्योग त कामभन्दा बढी हल्ला गर्ने, उपलब्धिको चाहिँ उपलब्धि एक गुणा छ तर 20 गुणा बढी प्रचार गर्ने पो छ त।
मेरो जानिनँ नि त, मलाई आउँदैन, मलाई नआउने के भन्दा हामी थिएटर गर्ने मान्छे, अभ्यास गर्ने मान्छे होइन। अनि के हुन्छ भने थिएटर अलिकति योग ध्यान साधनासँग नजिक नजिक हुन्छ, ध्यानकै एउटा प्रयोग जस्तो हो। अनि त्यो के हुन्छ भने त्यहाँ सिकाइने के हुन्छ, आफूमा तयार हुनुपर्छ। देखिने कुरा अलग, अरूले भन्ने कुरा, प्रचार गर्ने कुरा, आफूले गर्ने काम गर्ने अरूले भन्ने होला जस्तो लाग्ने सिकाइ आयो नि त। त्यही पनि दाइ दाइ अगाडि हुनुहुन्छ, देखिरहेको हाम्रो लागि स्टार दाइ अगाडि नै हुनुहुन्छ। अनि के को लागि त त्यो फेरि के यो के गर्ने अनि आइडिया भएन नि त।
सिधा भन्दाखेरि चाहिँ पूर्णबहादुरको सारंगी पछाडि तपाईँको व्यस्तता चाहिँ बढ्यो, घमण्ड चाहिँ बढेन।
बढ्यो, त्यो घमण्ड त बढ्ने, अरू जे कुरा सबै जिरो आफ्नो अवस्थामै छ, व्यस्तता बढ्यो, सोसाइटीले हेर्ने दृष्टिकोण मभन्दा फरक चिजले हेर्ने दृष्टिकोण चाहिँ बढेको है। फेरि मलाई नै म प्रति हेर्ने दृष्टिकोण नै अलग भएको चाहिँ हो। मलाई चाहिँ के भएको छ नि त्यसले।
पूर्णबहादुर सारंगी पनि तपाईँ सेयरमा पनि हुनुहुन्थ्यो होइन?
5% सेयरमा थियो, प्रफिट सेयर
प्रफिट सेयरमा। तपाईँले टोटल कति जति लिनुभयो पूर्णबहादुर सारंगीबाट?
लगभग 85-86 आउँछ होला।
हामीले हिसाब निकाल्दाखेरि चाहिँ 1 करोड 25 लाख प्लसकै देखिएको थियो र
त्यति आयो, त्यो होइन ट्याक्स तिरिसकेपछि त्यति आउँछ होला।
ट्याक्स कति तिर्नु पर्दो रहेछ?
ट्याक्स 15-16, अब हेरी हेरी हुन्छ सरकारले 15-25 जति पर्सेन्ट पनि हान्छ।
तपाईँले 15 तिरिराख्नु भएको छ।
15
15 तिर्दा पनि तपाईँको त करोडको त धेरै नै जाने भयो नि त।
15 15 16 गयो त।
त्यस पछाडि तपाईँको फिल्मको अफर चाहिँ एकदमै धेरै आयो है।
बिचमा धेरै सिनेमाको अफरहरू आयो नि, धेरै आयो। मैले राम्रै स्क्रिप्ट पढेँ, राम्रै मान्छेहरूसँग बसेर सुनेँ, किनकि एकै समय सिनेमा जाँदा धेरै सिनेमा नभ्याइने अवस्था हुँदो रहेछ।
पारिश्रमिक पनि भ्वात्तै बढ्यो।
भए ठिकै बढ्यो, मैले डिमान्ड गरिनँ, उहाँहरूले आफैले एउटा अनुमानित डिमान्ड प्रस्ताव राख्नुभयो, मैले स्वीकार गरेको छु।
कति? हजुर। तपाईँले प्राप्त गरेको चाहिँ पूर्णबहादुरको सारंगीबाट प्रफिट सेयरिङसहित प्राप्त गरेको पारिश्रमिकलाई हेर्ने हो भने त अहिलेसम्मकै तपाईँ महँगो अभिनेता पर्नुभयो।
त्यो हिसाबले त पर्छ, फेरि त्यो फेरि घमण्ड होइन, तर त्यो हिसाबले पर्छ।
तर यहाँ त फेरि मान्छे यो त अनेक छन् नि त। यो कस्तो लाग्छ यो तपाईँले पारिश्रमिक सन्दर्भमा?
यो रमाइलो लाग्छ। यो अब आफ्नो एउटा पोलिसी होला, आफ्नो स्टाइल होला।
हजुर।
मलाई के लाग्छ भने प्रथम पक्ष र द्वितीय पक्ष बिच सम्झौता गर्नु अर्थै रहँदैन त्यसो भए होइन। बिचको सम्झौता त्यही भएर त कन्ट्र्याक्ट गरे हुन्छ, थाहै नहोस् नहोस् भन्ने कुरा आउनु अब त के कुरा होला, तर मलाई लाग्छ कि केही छैन, सबै कुरा मलाई लाग्छ एक्सन र कटको बिचमा देखाउनुपर्छ, अभिनयको मार्फत देखाउनुपर्छ, हलमा छिरेको दर्शकलाई बुझाउन देखाउन सक्नुपर्छ। अरू चिज भनेको आफ्ना कुराहरू हुन्।
तपाईँको गत वर्ष कार्तिक 15 र अहिले भदौ 6 भनेको करिब करिब 10 महिनाको अन्तरमा तपाईँ लिड रोलमा भएको चलचित्र आउँदैछ। कतिको चुनौती महसुस हुँदो रहेछ दाइ?
थोरै जस्तै तपाईँले एउटा विश्वास मानिदिनुहुन्छ नि त, तपाईँलाई पूर्णबहादुरप्रतिको विश्वास भएको हुनाले अर्को पनि यसको विश्वास लाग्ने हो।
हजुर हजुर।
तपाईँहरूले जस्तै प्रेम गर्नेले विश्वास गर्दाखेरि चाहिँ अलिकति मलाई भार महसुस मात्र हुने हो, नभए अभिनयको हिसाबले मैले गर्न सक्ने आफ्नो क्यापेसिटी जति छ त्योभन्दा बढी त म सक्दिनँ।
हो हो हो
मैले पूर्णबहादुर एकदम हाइटमा गयो भनेर मैले अर्को सिनेमा एकदम त्योभन्दा बढी म आफू नसक्ने भन्दा बढी त केही काम गर्न सक्दिनँ।
हो
तर आफै अनुकूलतामा रहेर मैले गर्ने चरित्रमा गर्ने निर्माण, चरित्रले गर्ने त्यो स्टाइलहरू चाहिँ त्यो क्रिएट गरेको छु। यो सिनेमा पनि त्यही सोचले हेर्छु र भार भनेको त्यही मात्र महसुस गर्छु कि मेरो त्यो कामभन्दा यो काम फरक देखिन्छ कि देखिँदैन, त्यति मात्र
देखिँदैन। जस्तो ग्रस कलेक्सन गर्ने सन्दर्भमा
हिसाब। मैले के गर्छु नि, केही नभए पनि प्रड्युसरले आफ्नो गरेको लगानी उठोस्, सिनेमा हेर्ने दर्शकलाई सन्तुष्ट हुनुहोस्, बढी
तपाईँले अघि भन्नुभयो नि अघिल्लो पूर्णबहादुर सारङ्गीमा निर्वाह गरेको पात्रभन्दा यहाँ अलिकति फरक होस् भन्ने।
फरक होस्, त्यही हो, फरक होस्। किनकि इम्पोर्टेन्ट के छ भन्दा हुन त सबै एक्टर हुने बित्तिकै सिनेमा चल्छ भन्ने त देखिएको छैन, कन्टेन्ट दह्रो हुनुपर्छ भन्ने आइसकेको छ होइन।
आइसक्यो यहाँ त।
तर पनि हाम्रोमा एक्टरहरू त राम्रो एक्टरहरू त हुनुहुन्छ, एक्टरको हिसाबमा त सबै राम्रो राम्रो एक्टरहरू हुनुहुन्छ, तर एक्टरभन्दा कन्टेन्ट बलियो भन्ने आइसकेको अवस्था भएको हुनाले कन्टेन्टमा हामी विश्वस्त छौँ कि हुनसक्छ, हुन्छ होला भन्ने अपेक्षा राख्छु। अब
भनेको त कन्टेन्ट बलियो भयो भने त जो एक्टर भए पनि हुन्छ क्या हो।
होइन, जो चाहिँ हुँदैन, एक्टर त एक्टर चाहिन्छ। यो चाहिँ फेरि कस्तो हुन्छ, मैले दुःख गरेँ भन्दैमा फेरि दुःख नगरिकन हामी चाहिँ हुन नपाउने भन्ने होला। तर के ठान्छु भने हामी त त्यसैमा मात्र जीवन बिताएको मान्छे हो।
हजुर।
हामी लगायत अहिले आउनेहरू गरिरहनु भयो, हामी त साँच्चीकै यसो हेर्दा म त के हो, म त फुच्चे हो, म त थिएटर गरेको 17-18 वर्ष भयो।
18 वर्ष भयो।
त्यो अवस्थामा मैले जीवनमा त्यो बाहेक, एक्टिङ बाहेक मैले केही गरिनँ, न बिजनेस गरेँ, न डिरेक्सन गरेँ, न राइटिङ गरेँ, मैले केही गरिनँ, मात्र एक्टिङ गरेँ, त्यो पनि कन्टिन्यू।
होइन, त्यो हिसाबले
त्यो के थियो तपाईँसँग त्यो गर्नलाई? त्यो मण्डलाको त त्यो उसो पूर्वी गेट अगाडि, सिंहदरबार पूर्वी गेट अगाडिदेखि अहिलेको मण्डलासम्म म अपडेट छु। मैले स्टोरी पनि गरेँ, तपाईँले फोटोहरू पनि धेरै पठाउनु, पुरानो फोटोहरू।
हो नि। हो
तपाईँ बार बार भनिरहनुहुन्छ बुद्धि तामाङ दाईले काम गर्नुहुन्थ्यो, ज्यामी काम, मासु लिएर आउनुहुन्थ्यो, तपाईँ र सायद नाजिर हुसेनले पकाउनुहुन्थ्यो, तपाईँहरू त्यहीँ बस्नुहुन्थ्यो होइन।
हो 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 खाइन्थ्यो।
के चिजले तपाईँलाई त्यो सारा अभावहरू पनि झेल्नको लागि चाहिँ त्यो बल दिने अभिनयमा चाहिँ के थियो त्यो चाहिँ?
यस्तो हुँदो रहेछ, यो के हुँदो रहेछ भने यो सफलतालाई पछाडि छोडेर हेर्दा आफ्नो सपना भन्ने हुँदो रहेछ नि त। सपना गर्न चाहिँ तयारी चाहिन्छ। सपना देख्नेहरूको भिड थियो नि त त्यो। हामी करिब 10-15 जना सपना देख्नेको भिड थियो। के सपना अहिले प्रायः जसो स्थापित हुन्छ।
सबै स्थापितै छन् अहिले त फेरि।
सपना देख्नेको भिडमा सबैको सपना थियो अभिनय गर्नु, त्यो बाहेक विकल्पै थिएन। हामीलाई अभिनय गर्नु बाहेक अरू सोचै थिएन। हामीलाई खान पाउनु या नपाउँ या होस् या नहोस्। तपाईँ बिरामी हुनुभयो, तपाईँ एक्सिडेन्टमा पर्नुभयो, तपाईँ दुःख भयो, कति दिन सुत्नुभयो बेड रेस्ट, तपाईँ फेरि लेख्दै हुनुहुन्छ, तपाईँ फेरि मसँग हामी अन्तर्वार्ता गर्दैछौँ। किन भन्दा तपाईँको जुनुन छ क्या, तपाईँलाई लेख्नुपर्छ।
एकदम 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 प्यासन छ।
सिनेमाप्रतिको तपाईँको लगाव छ, त्यही भएर कलेज पढ्न जानुभयो।
एकदम एकदम एक्ज्याक्टली छ छ।
किन जानुभएको? तपाईँसँग जुनुन छ कि मलाई यो विषयमा केही गर्नु छ, म चाहिँ केही न केही मोटिभेसन फ्याक्टर हुन्छ मनमा, हुन्छ हुँदैन हामीलाई थाहा छैन। लाइफ त कसको के थाहा छ, त्यो बेला के हुन्थ्यो तपाईँलाई पनि थाहा थिएन, होइन त?
कसो के थाहा थिएन, दुर्घटनामा परेमा।
बाँचेर आइयो, अर्को जीवन बाँचिरहेको छ।
हजुर।
मेरो पनि जीवनको भर छैन, अहिले गफ गर्छु भरे के हुन्छ त्यो पनि थाहा छैन। तर हामी हुन्जेलसम्म एउटा काम गरौँ जुन कामले चाहिँ सधैँ सम्झिरहन लायक होस्, यो पनि एउटा ऊ होला।
एक्ज्याक्टली।
तर त्यति त हुनु पऱ्यो मैले गरेको कामप्रति चाहिँ भन्ने हिसाबले मात्र त्यो जुनुन हो हाम्रो।
ओहो।
त्यो जुनुनले चाहिँ यो अवस्था जुन पुरानो मण्डलादेखि नयाँ मण्डला बनाउन सक्ने, त्यो मण्डलामा बसेर कुरा गर्न सक्ने, त्यही मण्डलामा बसेका अरू उत्पादित साथीहरू नाटक गर्न चाहने जोसँग आर्थिक अभाव होला उहाँहरूलाई नाटक बनाउने प्रोसेस या डिरेक्टर ल्याएर नाटक गराउने कामहरू गरिरहनु।
यो फेजको मण्डला र हिजो तपाईँहरूले दुःख सजिलो गरेर सुरु गरेको मण्डला, त्यो पूर्वी गेट अगाडिको मण्डला, त्यो त अब अहिले पार्किङ छ त्यहाँ, उसको कुन ब्याङ्कको पार्किङ हो।
हजुर
पछाडि सम्झिँदाखेरि फर्किँदाखेरि कस्तो लाग्छ त्यो मण्डला सम्झिँदाखेरि?
त्यही चाहिँ मण्डला मण्डला जस्तो लाग्छ। त्यो फर्स्ट सिनेमा भन्छ कबड्डी भनेको कबड्डी नै हो, कबड्डी 4 होइन भने जस्तै मण्डला भनेको नयाँ मण्डलामा रूपान्तरण भयो होला, तर त्यो बेलाको मण्डलै मजा लाग्छ।
त्यो तपाईँको श्रम पसिना।
त्यहाँ सबै आफू इन्भल्भ एकदम जोडिएको छ नि त। एकदम जोडिँदा के हुन्छ, त्यहाँ स्पेस पनि सानो थियो, चिटिक्कै थियो, उता पार्किङको अभावमा पनि रमाइलो थियो, जक्सन हुने मान्छेलाई पनि आफै जस्तो कम्फर्ट, आफै जस्तो लाग्थ्यो सबैलाई। सानो थियो नि त स्पेस, सस्तो थियो, सबैलाई सुविधा थियो, सुलभ थियो।
तपाईँको सपना जोडिएको थियो त्यो होइन?
त्यो बेलाको सपनाको अर्थ थियो। अबको पनि बेलाको अर्थ छ, तर अर्थ पनि रूपान्तरण पैसामा भइसकेको अवस्था छ अहिले, पैसा कमाउने अवस्था पनि भइसक्यो। अब रेन्जै यस्तो भइदियो क्या, हामी 500 रुपियाँ लिएर सुरु गरेको नाटक गर्दा 500 रुपियाँ 30 रुपियाँको चाउचाउ खाएर महिना दिन काम गरेको 500देखि 1000 दिँदै 5000 हुँदै अहिले 50देखि 1 लाखसम्म 35,000 25,000 20,000 जति एउटा रेन्ज अनुसारको एक्टरलाई दिने अवस्था भइसकेको छ।
भइसक्यो।
अब हेर्नु त, देख्दा त्यति भएको अवस्था हो नि त।
हेर्दा हेर्दै आँखै अगाडि होइन, तपाईँहरूले आफैले प्लास्टर हानेर बनाएको।
हेर्दा हेर्दा आफै आँखै अगाडि इतिहास सुरु गरेको, अब हामी आफै इतिहास हेरिरहेको छौँ त्यो बेलाकोदेखि अहिले आफ्नो रेन्ज, समग्र रङ्गमञ्चको कुरा त ठुलो भयो, तर हामी आफ्नै मण्डलालाई हेर्दा पनि त्यसरी रेन्ज हेर्दा आँखै अगाडि देख्यो नि त्यसदेखि सपना देख्ने या हामीसँगै हिँड्नेहरू यात्रा गर्ने सबै सँगै छौँ नि।
तर सपना देख्नु चाहिँ पर्दो रहेछ होइन,
सपना देख्नुपर्छ, तयारी गर्नुपर्छ, अनि बल्ल पुरा हुन्छ।
जसरी हुन्छ पुरा चाहिँ हुँदो रहेछ।
तयारी चाहिँ गर्ने, सपना देखेर पुरा हुँदैन, सपनासहित तयारी हुनुपर्छ अनि पुरा हुन्छ।
हजुर। सपना पुरा हुँदाखेरि कस्तो हुँदो रहेछ दाइ?
मजा आउँदो रहेछ,
है?
मजा आउँछ एकदम। कस्तो मजा आउँछ भने त्यो कहिलेकाहीँ त्यो विपासना बस्दा भन्दै ध्यान गर्दाखेरि कहिले बडीमा के आउँछ त हेर, त्यो मजा आउँछ भन्छ, त्यो मजा आउँदो रहेछ क्या, हेरिरहन मजा आउँछ।
है?
फेरि त्यसमै खुसी भयो नि त, हराइहाल्यो होइन।
सकियो।
त्यो सफलताको मजा चाहिँ लिने, मजा लिने मात्र हो।
मजाले नि।
50जनाको फोन आउँछ खुसी हुने हो क्या। मलाई देशको यो मलाई देशको यी मान्छेहरूले फोन गरे, मसँग एउटा पावर जेनेरेटर बडीमा कहिलेकाहीँ केही पर्दा भन्न पाइयो, अब नजिक भयो धेरैजना भन्न पाइएला, तर त्यही लिएर खुसी भएर भन्ने त भएन नि।
त्यस पछाडि फेरि सङ्घर्ष त सुरु छँदैछ। भएन, आफूलाई फेरि सङ्घर्ष त छँदैछ।
त्यस छँदैछ, फेरि अगाडिको सङ्घर्ष छँदैछ नि, त्यो त त्यहाँबाट रोकिने होइन नि त हाम्रो, त्यसपछि बढ्ने हो फेरि।
अझै बढ्ने, त्यो बढ्दाखेरि तपाईँ जनै हराएको मान्छेसम्म आइपुग्नु भयो।
मान्छेसम्म आइपुग्यो अहिले बढ्दा बढ्दै।
तपाईँ लामो समय चाहिँ साइड दोस्रो भूमिकामा तपाईँ बढी सफल अभिनेता हुनुहुन्थ्यो पूर्ण सारंगी अगाडि, त्यसमा पनि बिके कबड्डीको दयाहाङको साइड पात्रको रूपमा लामो समय स्थापित यसले गरायो होइन।
हजुर हो नि,
कस्तो अब चाहिँ के हुन्छ दाइ? अब तपाईँ साइड पात्र अथवा त्यो सहायक पात्रको भूमिका तपाईँलाई कसैले अफर गर्यो भने के हुन्छ?
मजाले हुन्छ। क्यारेक्टर गर्ने मान्छे सर्त के हुन्छ, यस्तो हुन्छ, सर्त क्यारेक्टर गजब हुनु पऱ्यो, क्यारेक्टरको राम्रो उठान र ल्यान्डिङ हुनु पऱ्यो, ठिक छ, एउटा सर्त।
शर्त के हुन्छ?
दोस्रो अर्थका कुराहरू होला, त्यो मिलेपछि गरिहालिन्छ, कुनै ठुलो कुरा होइन। किनभने योभन्दा पछाडि आउने जनैभन्दा पछाडि आउने सिनेमा जारी,
जारी।
तपाईँको साइड रोलै छ त्यहाँ।
छ, समस्या भएन। वरिष्ठ बलराम दया दाइ र म प्यारललै छौँ। अनि के छ त कबड्डी तपाईँलाई थाहा छँदैछ भनेपछि नगर्ने होइन, म क्यारेक्टर गर्न मन पराउने मान्छे, झन् मजा आउँछ।
थाहा छँदैछ।
तर क्यारेक्टरको केही त हुनु पऱ्यो नि त।
त्यसो तपाईँले त्यो म त त्यत्रो सोलो हिट दिएको मान्छे, साइड रोल के सहायक पात्रमा त म काम गर्दैन भन्ने लाग्दैन?
त्यस्तो लाग्दैन, भरिसके लिडै आइदियोस् भन्ने चाहिँ लाग्ने होला, तर गर्दिनँ भन्ने चाहिँ लाग्दैन।
लाग्दैन। है।
सपना त के हुन्छ, लिडै आइरहोस् न, क्यारेक्टर लिड आइरहोस् न, मलाई पनि प्र्याक्टिस हुन्छ नि, मलाई पनि त्यसले अलिकति मेच्योर बनाउँछ नि भन्ने चाहिँ हुन्छ। तर सहायक क्या भूमिका चाहिँ म गर्दिनँ भन्ने चाहिँ हुँदैन।
है, सहायक पात्र हुँदाखेरि चाहिँ अलिक चुनौती कम हो, जिम्मेवार।
त्यो मजा हो त्यसमा, चुनौती नै हुँदैन, चुनौती नै छैन मलाई लाग्ने है। फेरि सबैभन्दा बढी सहायक पात्रमा रजिस्टर भएको र मैले धेरै गरेको मै होला आफ्नो लागि चाहिँ।
त्यो नोटेबल।
नोटिसेबल ठ्याक ठ्याक हान्ने, अनि त्यो हिसाबले मलाई चाहिँ मजा लाग्छ।
त्यो मंगलसिंहको कुरा भयो, जारीको होइन।
कुरा भयो, कबड्डीको जारीको कुरा होला या कुनै सिनेमाको अरू पात्रका कुराहरू भएन, ती पात्रमा बडा इन्जोय गर्न पाउँछु। किन भन्दा मलाई भार छैन नि त, म त्यो चरित्र र को एक्टरसँग मात्र तालमेल मिलाए पुग्यो मैले। त्यो भनेको मलाई एकदम रमाइलो। अहिले तपाईँ र म गफ गरे जस्तो क्या, इजी केही छैन, हामी कुरा त गर्दैछौँ, तर मुख्य चरित्रमा चाहिँ भार, अब म बाहेक सिनेमाको भार क्या, म
सिनेमा त्यो 2.5-3 करोडको भार होइन।
भार। अनि भनिदिएको हुन्छ विजय बरालले लिड गरेको भने झन् भार नभए त हेर्नु न, मेरो पात्र मात्र छैन नि त, त्यो त अरू पनि पात्र छ नि त, अरू पात्रले गजब गरिहाल्नुहुन्छ। तर अलिकति हेर्ने दृष्टिकोण चाहिँ के बदलिँदो रहेछ भने मुख्य चरित्र भएर हेर्दाखेरि चाहिँ पुरा होल सिनेमा हेर्दो रहेछु क्या इमेजले, मेरो चरित्र मात्र हेरिदिनु रहेछु मुख्य भइसकेपछि। किन भन्दा फुल सिनेमा चाहिँ गजब देखिनुपर्छ, मेरो चरित्र होइन भन्नेमा गइँदो रहेछ। त्यो एउटा अर्को एउटा चाहिँ हुँदो रहेछ।
यो जनै हराएको मान्छेमा चाहिँ केकी र मिरुनालाई बढी भार हो कि तपाईँलाई बढी भार हो?
भार सबैलाई हुन्छ एक्टर हिसाबले चाहिँ, किन उहाँ लिड गरिसकेको मान्छेहरू हो नि त। अब हेर्नु लिड एक्टरहरू बढी हुनुहुन्छ हाम्रोमा, भोला सापकोटा पनि लिडै गर्नुभएको छ, के के लिडै एक्टर हो, एक्ट्रेस हो। मिरुना पनि त्यही हुनुभयो, गौरव पाठक पनि गरिसक्नु भएको छ, शशाङ्क मैनाली पनि त्यस्तै हुनुहुन्छ, रेयर राई पनि त्यस्तै हुनुभयो। हेर्नु है, यति त लिड सिनेमा
तर त्यहाँ देखिएको त फेरि विजय बराल छ नि, किन ट्रेलरमा देखिएको त विजय बराल छ नि त फेरि।
अब यस्तो हुन्छ रहेछ विजय बराल। अब यस्तो हुँदो रहेछ, एउटा चर्चा बटुलिसकेपछि मासले एउटा मानिसकेपछि एउटा तपाईँले भने जस्तै एउटा मानक बनिसकेपछि, मानक पनि ऊ त्यो भित्ताको माथि यति करोड कमाएको नायक, करोड कमाएको त्यो भित्तामा राखेको
47 करोड हो घरेलुमा मात्रै, विदेशमा 30 करोड होइन।
छँदैछ होइन, त्यति राखेको आधारमा चाहिँ एउटा मान्ने हो। भार त उहाँहरूलाई पनि छ, अलिक बढी भार चाहिँ मैले लिनुपर्ने हुन्छ, किन भन्दा म लाइनमा कुद्छु नि त, त्यो धागोको लाइन चाहिँ पक्रेर मै कुद्ने हो नि त, जोडिने पात्रहरू उहाँहरू भए पनि कुद्ने त मै हो, अलिक बढी भार मलाई हो।
हो हो। यो जनै हराएको मान्छे सम्बन्धका धागाहरू हेर्नै पर्ने, दर्शकले हलमा गएर टिकट काटेर हेर्नै पर्ने र युट्युबमा नकुर्नु पर्ने 5वटा कारण के के हो?
ल यो थप्पै कारण बताइहाल्छु। यो मोबाइलमा मैले एउटा कुरो लेखेको छु कि एउटा कारण, अब कारण टिपोट गरेर एक एकवटा त लेखेको छैन, तर यो भनेर तपाईँ अब साहित्यिक मान्छे यो पत्ता लगाइहाल्नुहुन्छ।
हजुर, ए हो, हजुर
मैले एउटा लेखेको छु कि कहिलेकाहीँ सम्बन्धहरू कुनै जनै जस्तै हुन्छन्, चुपचाप तर गहिरोसँग गाँसिएका। हामी त अगाडि बढिरहन्छौँ, घर छोड्छौँ, बाटो बदल्छौँ, देश परिवर्तन गर्छौँ, तर ती सम्बन्धहरू, ती सम्बन्धका धागाहरू जसले हामीलाई बनाएका थिए ती कहिलेकाहीँ ढुक्क भएर फुस्किन्छन् अनि हामी हराएको महसुस गर्छौँ आफूभित्रै। जनै हराएको मान्छे एउटा फिल्म मात्र होइन, गुमेको आत्मालाई, बिर्सिएको सम्बन्धलाई अनि टुटेको धागोलाई फेरि गाँच्ने कथा हो। यहाँ धर्मको कथा छैन, जातको प्रश्नै छैन, यहाँ छ एउटै कुरा, सम्बन्ध। न जो देखिन्छ न सुनिन्छ, हृदयको गहिरामा गुन्जिरहन्छ। भदौ 6 हलसम्म आइपुग्ने दिन त्यो सम्बन्धको कथा जुन तपाईँको पनि हुनसक्छ। सम्बन्धको धागाहरू कहिले चुडिनु हुँदैन, किनकि तिनै धागाले त हामीलाई बाँधेको हुन्छ। यो कनेक्सनको कथा हो। कुरो चाहिँ यस्तो लाग्दो रहेछ।
धेरै आफै लेख्नुभयो तपाईँले?
यो आफैलाई मैले यसलाई मिलाएर लेखेँ।
कसरी? तपाईँ त कवि पनि पो भएर जानु।
म कवि होइन, मनको भाव लेख्ने मान्छे। कविले र मनको भाव लेख्ने फरक हुन्छ।
होइन, तर यो त कवितैको उसमा आयो नि त, तपाईँले उ गरेर।
त्यो त अब तपाईँ कवि हो त्यो फिल। तर मलाई के लाग्छ, कवि भनेको भयङ्कर ठुलो चिज हो। मनको भावना व्यक्त गर्ने मान्छे हो म, बरु वाचक हुन सक्छु।
तर तपाईँ इमोसनल त धेरै इमोसनल मान्छे हो नि त
भयङ्कर, म त देख्दा पो हाँस्छु त, म त इमोसनल मान्छे पात्र हो।
है? किन त्यो कस्तो कुराहरूले तपाईँले बढी त्यो भावनात्मक रूपमा टच गर्ने हो?
मलाई सानो सिम्पल कुराले मलाई तपाईँ त झुर मान्छे रहेछ भन्दा पनि चित्त दुख्छ। म झुर होइन नि त रियलमा। मैले कसैको लोन पनि ल्याएको छैन, ऋण पनि खाएको छैन, होइन। तपाईँ चित्त पनि दुखाएको छैन, कोसिस गर्छु चित्त नदुखोस् भन्ने।
कसैलाई चित्त पनि दुखाएको?
आफू सिनेमा गर्दा हामी 6-7 जना सिनेमा गर्थ्यौँ क्या, पहिले मण्डलामा एउटा सिनेमा गराएको थियो क्या, त्यो सिनेमा सामूहिक पैसा दियो, मैले सबैलाई 5-5 हजार बाँडेँ, तर आफ्नो भागमा परेन। तर सबैले भने तँ चाहिँ के छोड्दै यार, मलाई केही भएन भन्ने।
त्यतिसम्म गरौँ भन्ने प्रयास। तर त्यसले म राम्रो हुनलाई भन्दा पनि नराम्रो चाहिँ नहौँ भन्ने चाहना क्या। म राम्रो हुँ भन्ने होइन, म चाहिँ नराम्रो चाहिँ नहौँ कसैको लागि न किन के अब भन्न त अब यसो भने चलिसकेपछि भइसकेपछि मान्छेले आफ्नो अनुमान लगाइदिन्छन्।
कसैलाई नबिजाउँ।
मसँग नभेटिकन नवीन त खतम मान्छे हो भनेर तिनजनाले भनेपछि खतमै त हो नि, मलाई पनि भेटेको छैन, को हो नवीन?
एक्ज्याक्टली।
म के ठान्छु भने भेट्नुहोस्, कुरै गर्नुहोस्। आँखासँग जब गफ गरिन्छ नि तब सत्य थाहा हुन्छ क्या। मान्छे अनुमानको भरमा केही पनि हुनेवाला छैन।
एक्ज्याक्टली। त्यो त तपाईँ चाहिँ यो एकदमै सानसानो कुराहरूले अनि अरूले नराम्रो भन्यो भने पनि तपाईँले चाहिँ
चित्त दुख्छ। मैले किन सकेसम्म नराम्रो नगरौँ भन्ने हुन्छ। म सामान्य कुरामा छुन मलाई छुन्छ मलाई, अनि सामान्य चिजले छुन्छ। त्यहाँ कसैले खान पाएन त्यो देख्ने बित्तिकै छुन्छ। म व्यक्त चाहिँ गर्दिनँ। मेरो छोराले हिँड्ने बेलामा पनि मलाई बाबा भनेको पनि मलाई छुन्छ। त्यही छुने भएर त त्यो काँधेकुरी गरेको बा है गर्दाखेरि त्यो तिमीले मलाई किन काँधेकुरी बोकेको भन्दा, किनभने नि मभन्दा ठुलो मान्छे होलास्, मभन्दा परसम्म देख्लास् भनेर नि कान्छ। त्यो शब्द छ नि त त्यहाँ, त धेरै केही छैन, भाव त हो। त्यो मलाई पनि त कल्पना हुन्छ नि त। सोसाइटी जस्तै हो म पनि त्यही भित्रको पात्र हुँ जस्तो लाग्छ नि त। पात्र भएपछि महसुस हुन्छ क्या। म फुक्का भएर जिन्दगी मेरो केही होइन, मलाई बालै छैन भन्ने होइन। साहित्यिक मान्छे, आर्टिस्टिक मान्छे प्रेमिल हुन्छ, ऊ भावुकै हुन्छ, नदेखाउने मात्र। तपाईँ पनि इमोसनलै हो।
एकदम। दसैँको भोलिपल्टै तपाईँहरू कबड्डी 5 को लागि फ्लोरमा जाँदै हुनुहुन्छ।
दसैँ
यो कबड्डी 4 फाइनल म्याच भनेर अन्तिम भनेर भनिएको थियो, तर फेरि पैसा चाहियो डाइरेक्टरलाई, निर्मातालाई, होइन होला, अब त्यस्तो देखिन्छ
तर फेरि हो र महाचन बुढाले
होइन, नत्र पैसा नदिए अरू फिल्म नयाँ फिल्म गरे हुन्थ्यो भन्ने मेरो त होइन।
होइन, क्रिएटिभिटी अब आयो होला नि त, अर्को चिज केही आयो कि दाइको
एउटै चिज बेचाबेची गर्दाखेरि के क्रिएटिभिटी भनेर दाइ होइन।
आउला आउला आउला।
यो मैले भनेको चाहिँ यो फिल्ममा तपाईँको रोल अलि पृथक हो कि बिके नै हो,
क्यारेक्टर मेरो बिके नै हो।
तर कतिको महत्त्वपूर्ण यसमा चाहिँ
बिके त जहिले महत्त्वपूर्ण छ नि।
होइन, त्यो त छ
भाग 1 देखि भाग 4सम्म बिके चाहिन्छ नि त्यहाँ। अब यस्तो होला, म फेरि राम दाई, उपेन दाईहरूलाई म केही भन्दिनँ, किन घरभित्रको मान्छे, दाईहरूले बनाएको मान्छे म।
एक्ज्याक्टली।
अनि म के ठान्छु भने मलाई दुई तिनजना चाहिँ एकदम घरभित्र एकदम आफ्नै डेप्थबाट लाग्छ क्या। राम दाई, उपेन दाई, अनि त्यसपछि निश्चल दाई, होइन, जिरोदेखि देखिरहनु भएको छ, अरूले पनि देख्नु होला तर नजिक हुनुहुन्छ। अनि विश्वास गर्छु क्या, जे लेखेर दिनु छ विजयलाई यतिको बनाउनुपर्छ भन्ने आफै ठान्नुहुन्छ र लेखिदिनुहुन्छ भन्ने विश्वास छ।
उहाँहरू नै तपाईँको भलो चिताउने मान्छे होइन?
म ठ्याक्कै म जारी अस्ति सुटिङ गरेर आएँ, बडा गजबको भाषा छन्।
जारी दुई।
मैले यो गर्नु हुँदैन भने कहिले भन्नु, विश्वास। राम दाइले लेख्नुहुन्छ, दिनुहुन्छ, बिजु यो भन्नुहुन्छ, म गर्छु, केही छैन। निश्चल दाइले कहिलेकाहीँ फिल्म खेल्न बोलाउनु हो भने म जान्छु, दाइ यो रोल भयो भने यो हुनुपर्छ कहिले भन्दिनँ, होइन। यी पात्रहरू चाहिँ बडा नजिक छन् नि त जिन्दगीदेखि, सँगै यात्रा गर्दाको देखेको दाइहरू हुनुहुन्छ नि त। त्यो भएर कस्तो हुन्छ सोधेको पनि छैन, कस्तो क्यारेक्टर बनाएर आउँछ बिके भन्ने पनि थाहा छैन, दुईवटा सिन हुन्छ कि त्यो पनि थाहा छैन, स्क्रिप्ट छैन छैन भए हुँदैछ।
स्क्रिप्ट पढ्नु भएको छ कि छैन? ए फाइनलै भएको छैन अहिले।
अब केही दिनमा दाइले राख्नुहुन्छ होला, हामीलाई सुनाउनुहुन्छ, त्यो सुनाए चाहिँ हामीले लागेको करेक्ट भन्छौँ, दाइले करेक्सन गर्नुहुन्छ, दिनुहुन्छ सिधै।
अलि थोरै बिकेको अलिक भूमिका तन्कियोस् निर्णयको भन्ने लाग्दैन तपाईँलाई?
होइन, लोभ त अलिअलि एक्टर लागिहाल्छ। लोभ के हुन्छ नि एक्टरलाई जहिले पनि मेरो भूमिका चाहिँ अलिक बढी होस् भन्ने त लागिहाल्छ।
हजुर हजुर हजुर।
तर अबको समय के हुन्छ भने बढीभन्दा इम्पोर्टेन्ट होस्, दसैँ सिन आओस् तर गजबको चिज आओस्। अबको समय के त्यस्तो लाग्दैन।
तपाईँले पूर्णबहादुरको सारंगी भन्ने चलचित्रबाट चाहिँ एक्लै नै सबै क्रेडिट खानुभयो कि? यो चाहिँ अलि राम्रो भएन।
त्यही त, यो चाहिँ मलाई पनि सबैभन्दा मैले एउटा भिडियो बनाएर हालेँ मेरो सोसल साइडमा, मैले भिडियो बनाएर हालेँ। तपाईँले माया दिनु एकदम विशेष धन्यवाद, तर म मात्र होइन, म त मानक मात्र भएँ, यो सबै युनिभर्सले मलाई दिएको जस्तो देखियो। मसँगै हिँड्ने मेरो फुच्चे छोरो बन्ने बाबु होइन, छेउमा हुने मुकुन्द दाई, अञ्जना, बुद्धि दाई, कम होइन, अनि त्यसपछि माउसे मामा, विनोद सर लगायत थुप्रैजना हुन्छ नि त्यो सानो सानो रोल गर्ने।
छोरो कमले। तर तपाईँले किन एक्लै तपाईँले सबै सोहोर्नुभयो?
त्यही त होइन, मेरो इच्छा चाहिँ होइन। यो कस्तो भाग भन्ने कुरा के हुँदो रहेछ भने तपाईँ हामी 10जना बसेका छौँ, एकजना तपाईँको विशेष मान्छे हुनुहुन्छ, आएर तपाईँलाई म एकदम तपाईँको ठुलो फ्यान नवीन सर, यो राख्नुहोस् न प्लिज यार दाइहरू, होइन तपाईँको लागि, म तपाईँको लागि भेट्न आएको सर, स्वीकार्नुपर्छ कि पर्दैन भन्नु?
हजुर हजुर हजुर। पर्यो यो त पर्यो।
स्वीकार्नु पऱ्यो नि। तपाईँसँग जस्तै सिनियर हुन्छ, तपाईँभन्दा खतरनाक हुन्छ थाहा छ, तर तपाईँ स्वीकार, thank you so much यार, तर दाइहरू हुनुहुन्थ्यो होइन तपाईँको लागि विशेष यार, अझै उन्नति प्रगति गर्दै जानुहोस् भन्ने जस्तो आयो।
हजुर ठिक
अब मलाई पनि त्यस्तै आयो त्यो भाव, मैले नचाहेको होइन, मभन्दा खतरनाक मान्छेहरू छन् छेउमा, मलाई थाहा छ, सत्य त्यही नै हो। मैले गरेर मात्र सिनेमा बनेको पनि होइन, चलेको पनि होइन, त्यो पनि मलाई थाहा छ। तर मलाई दिनुभयो, मैले अब दिएको कुरा नदिनुहोस् लानुहोस् उता भन्नै नमिल्ने क्या। प्रेम, सत्कार र सम्मान भन्ने कुरा दिएपछि लिने नै हो।
र मलाई पनि अचम्म लागेको चाहिँ त्यत्रो धेरै अरू कलाकारहरू छँदै थिए होइन, यो कसरी एक्लै
खोइ कहिले भाग पाइँदो रहेछ, कहिले कस्तो खुसी लाग्छ।
यो चाहिँ लेखान्त हो त यो है,
लेखान्त यो लेखान्त नभए सबैले काम त गरिरहेकै हो नि। म पनि आजको दिनसम्म पूर्णबहादुर अगाडिसम्म कामै गरिरहेको त हो नि, गरेकै थिएन, कति गरेँ गरेँ नि होइन, गरिरहेँ नि, म पनि गरिरहेको पात्र हो नि त।
कति गर्नुभयो, कति सड्केदेखि यहाँसम्म आउँदा कति
तर यो अब लेखान्त भाग यो मलाई आएर दिनु रहेछ लिनु रहेछ।
तर त्यो दिनु रहेछ लिनु रहेछ त्यो भन्दा अगाडि चाहिँ थोरै सफरिङ पनि हुँदो रहेछ क्या है। किनभने तपाईँसँग म चितवनमा हुँदाखेरि तपाईँ र मैले फोनमा तपाईँको इन्टरभ्यू गरेको थिएँ प्रमोसनमा, तपाईँ बुद्धि तामाङ लगायतको टोली हुनुहुन्थ्यो प्रमोसनमा, प्रकाश सपुत छुट्नु भएको थियो।
हो हतार हतारमा है। प्रकाश सर आउनुभयो
अब निर्माताहरूले अलिक दुखेसो पोखिराख्नु भएको स्थिति, किनभने मेन फेस त उहाँ नै हुनुहुन्थ्यो नि त।
त्यो सरै हो।
त्यो त्यति बेला कस्तो लागेको थियो उहाँ प्रमोसनमा अलिकति थोरै तपाईँहरू मोफसलको प्रमोसनहरूमा उहाँले समय त्योभन्दा अगाडि स्ट्याटस नै लेख्नु भएको थियो लामो होइन?
पहिले सुरुमा चाहिँ सरले सुटिङ हुँदा चाहिँ अलिकति आफ्नो सिनेमातिर म बिजी हुन्छु बसन्तको लागि भन्नु चाहिँ भएको थियो।
हजुर हजुर
त्यो हिसाबले म त एक्टरको हिसाबले त निर्माताको हिसाबले विनोद सरले कुरा गरे पनि म एक्टरको हिसाबले चाहिँ अब मलाई त त्यस्तो कुरामा नर्मलै लाग्छ। किन भ्याउने एक्टरले भ्याउने नभ्याउने कुरा चाहिँ अब तालमेल मिलेपछि भ्याउने त हो। जस्तै अहिले हामी जनेको बेलामा कुदिरहँदा मिरुना सुटिङमा छ, उसलाई पनि मन लाग्छ कति आउनलाई होइन, ऊ त्यहीबाट आफ्नो कुरा गरिरहेछ। भनेको कस्तो हुन्छ भने समय भ्याएसम्म गर्नुपर्छ भन्ने मात्र। अब नर्मल भेटिँदा उहाँसँग नर्मल सम्बन्ध छ, भेटिनुहुन्छ, भेट्दा हेलो हाई नमस्ते भइरहन्छ, चिया कफी खाइन्छ, छुट्टिन्छ, आफ्नो जीवन छ, आफ्नो प्रयोग छ। तर भित्री तरिकाले नमिल्लाको अवस्थामा स्ट्याटस आउनु त्यो अलिकति कस्तो कस्तो लाग्यो, दुवै पक्षबाट आइरहँदा आफ्नो दुवै सत्य दुवैजनालाई थाहा होला होइन, त्यो सत्य बाहेकको
तर त्यो चाहिँ प्रमोसनमा चाहिँ तपाईँ एक्लै हिँड्दाखेरि कतिको, किनभने तपाईँको त्यसरी सोलो चलचित्रमा तपाईँ हिँड्नु पनि भएको थिएन होइन प्रमोसनमा, किनभने तपाईँ बरु दया दाईहरूसँग हिँड्नुभयो होला होइन, बरु निश्चल बस्नेतहरूसँग हिँड्नुभयो होला, अरू कलाकारहरूसँग तपाईँ प्रमोसनमा हिँड्नुभयो होला, एक्लै हिँड्नु भएको थिएन।
सर त्यो त मसँगै थियो। ओहो एक्लै त हिँडेको थिएन।
र चलचित्रको मेन फेस नै अनुपस्थित हुँदाखेरि र एक्लै दौडिनु पर्दाखेरि त्यो मूल अनुहारलाई छोडेर आफू मात्रै कलेज कलेज प्रोग्राम भन्यो के भन्यो हिँड्दाखेरि कस्तो लागेको छ तपाईँलाई?
यतिखेर चाहिँ अलिकति ऊ लाग्दछ, सरहरू भएदेखि अलिकति कन्फिडेन्स अलिकति लो डाउन हुँदो रहेछ।
कन्फिडेन्स कतिको थियो है?
किनकि जहिले पनि म त अरूसँग हिँडिरहेको पात्र हो नि त, मलाई मानेर मलाई के ठान्छु भने म अब त्यतिखेर मलाई धेरैले चिन्ने होइन, मलाई सिनेमामा हेरेको पात्रको हिसाबले चिन्नुहुन्थ्यो, जुन गेटअप मेरो चेन्ज भइरहन्थ्यो। अब प्रकाश सरलाई त ठ्याक्कै चिन्छ, म्युजिकल त्यस्तो उसमा एउटा राज गरिरहनु भएको, उहाँ चाहिँ भएको भए हामीलाई कति रमाइलो हुन्थ्यो भन्ने फिल हुन्थ्यो। तर कहिलेकाहीँ दुईवटा सोमा त आइपुग्नु भयो उहाँ, पछि पछि सोहरूमा आइपुग्नु भयो, काठमाडौँ उतै पनि आउनुभयो, उता पोखरामा पनि पुग्नुभयो होला, कता कता पुग्नुभयो सर, पुग्नु भएको थियो, टाइम मिलाएर पुग्नु भएको थियो, आउनुभएको थियो, नेपालगञ्ज पनि आउनुभयो कि जस्तो लाग्छ, जे कता कता आउनु भएको थियो।
पछि काठमाडौँतिर? हजुर।
अनि अलिकति आर्ट नभएको जस्तो, किनकि कोही पावरफुल मान्छे छेउमा बसिरहोस् भन्ने आधारमा बसिरहेको मान्छे हो नि त, म त आर्टमा बसिरहेको हिँडेको मान्छे हो नि त।
आडले बस्ने।
तर मलाई फेरि कन्फिडेन्स लेभल बढाइदियो त्यसले, त्यो चाहिँ मेरो लागि चाहिँ फेरि सिकाइ भयो, मेरो लागि फाइदा भयो फेरि त्यसले मलाई कन्फिडेन्स लेभल।
त्यो एक्ज्याक्टली।
अनि म पनि देखिँदा फरक पर्दैन होइन, आफ्नो आफ्नो एपिरेन्स हुन्छ, आफ्नो आफ्नो अरा हुन्छ मान्छेको, त्यही प्रेजेन्स गर्ने हो भन्ने लाग्न थाल्यो त्यसपछि।
अहिले चाहिँ अहिले अब त जनै हराएको मान्छे हुनुहुन्छ होइन, अहिले चाहिँ कस्तो कन्फिडेन्स छ?
अब अहिले त पछि अहिले त मलाई के लाग्यो, अब नर्मल लाग्छ। अब चाहिँ कोही छेउमा हुँदा भन्दा पनि एक्लै हुँदा पनि फरक नपर्ने जस्तो अवस्थामा हुन्छ अहिले चाहिँ। तपाईँ र म पहिले पनि म त यसरी सिङ्गल इन्टरभ्यू हुँदाखेरि डर लाग्थ्यो, के बोल्ने को बोल्ने, अर्को एकजना हुनुपर्छ। अहिले सिङ्गल इन्टरभ्यू धेरै दिइसकेपछि मलाई के लाग्यो भने कन्फिडेन्स लेभल अब दर्शकले केही नभने सीमित सिनेमा हेर्ने या सुन्ने दर्शकहरूले मलाई थाहा पाउनुहुन्छ, यो विजय बराल, यो पूर्णबहादुर भन्ने यही हो, त्यही बिके भन्ने पनि त्यही हो, त्यो मंगलसिंह पनि त्यही हो भन्ने अब थाहा पाउनुहुन्छ। त्यो आधारमा चाहिँ अहिले चाहिँ मलाई यसै कन्फिडेन्स लेभल मलाई बढाइन्छ। र अब बोल्दा पनि भार, तपाईँको प्रश्न बाँडी बाँडी पनि बोल्न पाएन नि त, सिधै जे छ प्रश्नको उत्तर मैले दिनुपर्छ नि त। त्यो कन्फिडेन्स लेभल अनि वाक कला अलिक बोल्ने शैलीमा पनि मलाई फाइदा भएको।
अहिले जनैहरू आएको मान्छेलाई लिएर चाहिँ प्रकाश सपुतले কিছু टेक्स्ट गर्ने, कल गर्ने, शुभकामना दिने केही गर्नुभएको छ कि?
सरसँग छैन, सरसँग भेटेको छैन, तर हिजो भर्खरै नाटक हेर्न आउनुभएको थियो मण्डला, मैले भेटेँ। सर नाटक हेर्न आउनुभयो भने सर भन्दै हुन्थ्यो। अनि टिकट लिएर सर नाटक हेर्न छिर्नुभयो, अनि म पनि अर्को इन्टरभ्यूमा लागेँ।
त्यति नै भयो?
त्यति भयो, किनकि त्यसपछि मैले दया दाइ चाहिँ माथि हुनुहुन्छ भने, ए दाइलाई भेट्छु नि त त्यसो भए भन्नुभयो, माथि चढ्नु भएको थियो, भेट्नुभयो भने भ्याउनु भयो भने थाहा छैन, दाइ र हामी भर्खर मिटिङबाट निक्लिरहेको थियौँ, त्यति चाहिँ भयो।
हजुर।
किनकि अब संवाद कस्तो हुन्छ भने जसरी दया दाई, बुद्ध दाई, नाजिर हामी सबै जति संवाद भइरहन्छ त्यो किसिमको सरसँग भनेको त एउटा सिनेमामा गरेको एउटा एउटा राम्रो मान्छे भनेर चिन्ने त हो मैले, तर सधैँ गफ गर्ने आधार पनि मसँग हुँदैन नि त, काम पर्दा मात्र हो। त्यो हिसाबले चाहिँ त्यसरी चाहिँ गफ आउँछ।
अब तपाईँको वरिष्ठ बलराम जारी
अब आउने पहिले जनै हराएको मान्छेपछि जारी असोजमा आउँछ, असोज 3, त्यसपछि वरिष्ठ बलराम तिहारमा आउँछ, आउने 3टा सिनेमा हुन्।
जारी तिहारमा, त्यस पछाडि वरिष्ठ बलराम, त्यस पछाडि जाने चाहिँ मालती मङ्गले, हजुर
अब जाने मालती मङ्गले, त्यसपछि जाने कबड्डी भयो, त्यसपछि अरू अरू कुरा भइरहेको छन्।
अरू पनि छ। भने तपाईँ यति धेरै व्यस्त भइराख्नु भएको छ, अहिले घरमा चाहिँ समय कतिको दिइराख्नु भएको
घरमा धेरै एकचोटि त 101 दिन सुटिङ भएर समय दिन पाएन, 101 दिन सुटिङमै मात्र 3टा सिनेमा सुटिङ सकेपछि मैले अहिले करिब करिब अहिले त्यो जारी सकेर आएपछि म करिब खाली छु, अहिले आराम रेस्ट गरिरहेको छु, घरमै छु, बिहान जाने बेलुका अरू काम गर्ने, डबिङ गर्ने, कसैको प्रमोसनमा हिँडिदिने, कसैको गीतको सुटिङको लागि हिँड्ने, यस्तै यस्तैमा बिजी भइरहेको छु।
छ है? तपाईँको आफ्नै श्रीमती प्रमिला पनि रङ्गमञ्चमै सक्रिय हुनुहुन्छ, नाटक पनि अन्धभेग भन्ने नाटक गर्नुभयो होइन, गर्नुभयो।
भन्नुभयो हजुर,
उहाँले चाहिँ तपाईँलाई के भन्नुहुन्छ तपाईँको आफ्नै फिल्महरू हेरेर चाहिँ? किन तपाईँले परिवारसँग पनि हेर्नु, दोस्रो पटक तपाईँ फ्यामिलीसँग हेर्न जानुभएको थियो नि त पूर्णबहादुर सारंगी।
हेरे हेरे हो, हेरे हो हो, यसो भन्छ उसले अब पहिले म उसको सर थिएँ होला, बिहे गरेपछि विद्यार्थी भई, तर अहिले पनि उसले मलाई सर भन्छ। अब म के भन्छु, ऊ स्टुडेन्ट हो ल्याब 7को मण्डला थिएटरको, अनि उसँग मेरो बिहे भयो, उसले मलाई सर भन्थ्यो, अहिले पनि विजय सर भन्छ उसले होइन।
बिहे गरेपछि विद्यार्थी भन्नाले? ए ओके,
अनि उसले मलाई अब बिहे भइसकेपछि अब पहिले त भनिरहन्थ्यो, अहिले पनि हेरिसकेपछि यो नगर्नु यो चाहिँ गर्नु, यस्तो नगर्नु यो गर्नु भनेर आइडिया चाहिँ दिइरहन्छ। अनि पोजिटिभ छ, किनभने ऊ पनि एक्टर हो, एक्टरलाई आफ्नो रहर नपाउँदा या समय नदिन पाउँदा, बच्चाले गर्दा घरै बस्नु पर्दा पनि उसले दिने सपोर्ट दिइरहेछ। अब एक समयपछि ऊ पनि फेरि आउँछ, आइहाल्छ, के क्यारेक्टर गर्ने त हामीलाई के छ र।
अभिनय क्षेत्रमै
अनि त्यो हिसाबले उसले पोजिटिभ वेमा सकेको म्यानेज गरिदिने भन्ने, उसलाई थाहा पाउने कुराहरू गर्ने गर्छ।
छोराले?
छोरा पनि खुसी हुन्छ, कहिले काँधे गुरी बाबा भन्छ, अस्तिबाट सीतारामको यो हाम्रो जनै हराएको आएपछि हे आमा म भनेर बजाइदिनु भन्छ, उसले पात्र अनुसार बाउ भन्छ, कहिले काँधे गुरी बाबा भन्छ। हिजो म गइनँ, हिजो इमोसनल क्या रमाइलो, हिजो म बिहान 6:30 बजे उठेर हिँडेँ, अनि बेलुका म 10 बजीतिर 9:30तिर पुगेँ।
है
पुग्दाखेरि मलाई एउटा उपहार दिनुभएको थियो कि एकजनाले, फोटो फ्रेम, मेरो फोटो बनाएको फ्रेम।
ए ओके हजुर।
त्यो फोटो चाहिँ बाबा नदेखेको हुनाले सिरानीको छेउमा राखेर पाइया बाबा बाबा हजुर किन आइसेन गर्दै गालामा हिर्काएर अनि त्यसो अँगालो मारेर सुतिरहेको थियो। म जहाँ पुग्दाखेरि
यस्तो सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई है?
इमोसनल हुन्छ।
छोरा हो होइन?
त्यसले अब दिन मलाई अब करिब करिब एक महिनादेखि सँगै छु नि त म, अब फेरि सुटिङ जान्छु कुन दिन, 30 दिन फेरि हुँदैन। अब त्यो फोटो देख्यो उसले, फोटो सिरानीको छेउमा राख्यो र पाइया बाबा भन्दै उसले बिहान इमोसनल हुन्छ। मैले छोरालाई चिठी पनि लेखेँ, जुन चिठी अस्ति प्रकाशित पनि अन्त चिठी चाहिँ त्यही सम्झनाको लागि लेखेको मैले कि याद रहोस् पछिको लागि।
प्रकाशित पनि भयो।
त्यही हो मेरो मनको भावना त कहाँ भन्ने त।
एक्ज्याक्ट। रिस उठेको बेला तपाईँ के गर्नुहुन्छ?
रिस उठ्दा घरमा रिस उठ्यो भने चुप लाग्छु, अरूतिर रिस उठ्यो भने म बोल्दिनँ।
बोल्नुहुन्न।
जस्तै तपाईँलाई पनि म हेर्दिनँ, तपाईँसँग एकदम मलाई रिस उठेको छ भने म तपाईँलाई हेर्दिनँ, त्यो मेरो नेचर हो।
रिस मरे पछाडि चाहिँ रिस उठेको के कुराले तपाईँलाई एकदमै धेरै रिस उठाउँछ उठाउँदाखेरि?
मिस मरेपछि मात्र हेर्छु। जस्तै मलाई सामान्य चिजले रिस उठाउँछ, जस्तै कहिलेकाहीँ आफूले भनेको कुरा सही छ तर अर्कोले गलतै भनिदिइरहेको छ जबरजस्ती भने मलाई रिस उठ्छ। हुन त त्यो मेरो पनि गलत हो, तर मलाई रिस उठ्छ त्यस्तो कुराले।
है है
अनि सही कुरा हो तर पनि ऊ जबरजस्ती गर्छ यार भन्दा मलाई रिस उठ्छ।
एकदमै चित्त दुख्यो भने के गर्नुहुन्छ?
एकदमै चित्त दुख्यो भने म त्यहाँबाट जुन ठाउँ छ त्यहाँबाट निस्किहाल्छु, चित्त दुख्यो त्यहाँबाट उठिहाल्छु कि।
किन त्यो चाहिँ?
त्यो चाहिँ खोइ चित्त दुखेपछि के के गरौँ जस्तो लाग्छ, अलिकति अनुहारको रङ चेन्ज हुन्छ, अनि के बोल्ने कसो गर्ने थाहै हुँदैन, अनि भुइँतिर हेर्ने अलिक साइडतिर लागिहाल्ने।
त्यस्तो कहिले भएको छ तपाईँलाई?
चित्त दुखेको त भएको छ, चित्त दुखेको
त्यस्तो हिँडेको
ठ्याक्कै उठेर हिँडिदिएको चाहिँ मिटिङहरू बस्दा कहिलेकाहीँ उठेर हिँड्छु म। अनि चित्त दुख्यो भने याद अहिले आएको छैन, तर उठेर हिँडेको अलिक कहिलेकाहीँ उठ्छु, कहिलेकाहीँ चाहिँ डाउन हेरेर बसिरहन्छु। चित्त दुख्यो भने नबोलिकन यत्तिकै बसिरहन्छु,
है? तपाईँ आफै पनि इमोसनल मान्छे भएको कारणले पनि त्यो चित्त दुख्यो भने अलि बढी अनुहारमा त देखिने नै भयो है।
देखिहाल्छ, छिटो देखिन्छ नि त।
कसैसँग झगडा भएको छ तपाईँको?
मेरो झगडा आतालालवाला
आतालाल भने सामान्य झगडा, विवाद भनौँ।
सामान्य झगडा, विवाद सामान्य विवादहरू चाहिँ त्यस्तो याद छैन, यतिकै जिस्केर चाहिँ विवाद गरेको मात्र याद छ। सामान्य विवाद भयो भने जो मान्छे अलिक चिच्याउँछ म सफ्ट भइहाल्छु अटोमेटिक। यदि मेरो गल्ती छ भने, गल्ती छैन भने म दुई चारचोटि उसलाई पेल्छु र छोडिदिन्छु, फेरि सामान्य बनाउँछु आफै।
है है गल्ती छैन भने?
जस्तै तपाईँले किन खोजेँ, तपाईँले चाहिँ भन्न मिल्छ यो कुरा, रिस उठ्यो भने छोडिदिनु, मिलाएर जाउँ भन्छु फेरि
होइन, मलाई नि तपाईँले भने जस्तो भयो अहिले, तपाईँ कलाकार भएर होला।
हो।
तर त्यसरी भन्छु कि तपाईँलाई दुईचोटि भन्छु, दोस्रोचोटि रिस मर्छ नि मेरो, ल छोडिदिनु अब यो कुरा नगर्नु, यस्तो कुरा चाहिँ नगर्नु मलाई भन्ने टाइपले जान्छु क्या म चाहिँ।
लामो समयदेखि तपाईँले चाहेको तर अहिलेसम्म गर्न नपाएको भूमिका, पात्रको भूमिका
पात्रको भूमिका चाहिँ अब पात्रहरू आइरहेको अवस्था छ। अब मलाई चाहिँ अब अलिकति हुन्छ नि फिजिकल्ली काम गर्नेहरू हुन्छ नि, टाकटुक
भनेको एक्सन।
अलिकति झटझट पार्ने अब चाहिँ अब हल्का हल्का अब लभ स्टोरी गर्ने भनेको मेरै प्याटर्नको हो, लोकल टाइपको लभ स्टोरी चल्छ मेरो होइन।
ओके, प्याटर्नको
अब इमोसनल सक्क अलिकति फिजिकल्ली पनि आफूलाई एकदम मेन्टेन गरियो भने अबको बडी पनि अर्को औरा देखिन्छ, बडीमा पनि धेरै भयङ्कर नहाल्ला तर देखिँदा टक्क उभिँदा पनि यता देखियोस् न दम, त्यो टाइपको रोलहरू गर्ने अब चाहिँ एक्सन गर्ने, जस्तो कान्तारा स्टाइलको बाघ
अब ज्यान स्यान बनाएर ओके, एक्सनमा कान्तारा स्टाइलको, जवान स्टाइलको टाक।
दिने हो नि ढ्याक ढ्याक पाराहरू
अनि दाइ, अनि जस्तो तपाईँ कसैप्रति माया देखाउनु पर्यो भने कसरी देखाउनुहुन्छ? उसले थाहा नपाउने गरी देखाउनु पर्यो भने
अलिकति केयर गरिदिन्छु, अनि थाहै नपाउने गरी केयरिङ गर्ने हो। अनि केही चिज उसलाई के चिज ठिक लाग्छ, राम्रो लाग्छ, त्यो चिजप्रति उसलाई देखाउने, घुमाउने, खुवाउने हो कि त्यस्तो गर्छु म, माया देखाउनु।
है।
जस्तै मलाई मानौ मेरो त श्रीमती छ, तर श्रीमती छ तर कोही मान्छेसँग काम गर्दा केटी मान्छे राम्रो लाग्छ नि त, गफ गर्दा म गफ गरिन्छ त अरू केही नभए राम्रो लाग्छ भने के खाने भनेर भने हुन्छ दाइ यो खान्छ मन छ, ए ल ल ल यस्तो टाइपको नर्मल
श्रीमतीलाई दुई शब्दमा भन्नु पर्यो भने
अभिभावक जस्तो हो श्रीमती चाहिँ अहिले मेरो।
छोरालाई
छोरा त मेरो कनेक्सन हो एउटा, त्यो एउटा इनर कनेक्सन हुन्छ नि यता भित्रको
त्यो के भन्ने त्यसलाई, अर्कै अलग्गै सम्बन्ध अलग।
अलग अलग पार्ट जस्तो, एउटा बडीको अलग पार्ट जस्तो इनर
सामाजिक सञ्जालमा चाहिँ नेताहरूले एकदमै धेरै गाली खाइरहेको हुन्छ। कसैले गाली बढी खान्छ भने सोसल मिडियामा नेताहरूले बढी गाली खाइरहेको हुन्छ, तपाईँले पनि देख्नुभयो होला प्रायः होइन।
देखिन्छ देखिन्छ
किन कलाकारले गाली खाने चाहिँ ऊ विवादमा पर्यो, अभिव्यक्ति कारणले अथवा केही लफडामा पऱ्यो भने गाली खाने भयो, नत्र नियमित जसो तपाईँको चाहिँ श्रृङ्खलाबद्ध गाली खाने नेताहरू नै छन्।
भन्यो हो हो हो।
किन होला त्यस्तो?
खोइ यो अब यस्तो भयो, देखिँदा हामीले पोलिटिक्सलाई खराब देखायौँ कि खराबै त होइन, यसो सोद्धा
बा चाहिँ पोलिटिक्स गर्ने मान्छेहरू पो खराब।
खराब हो खराब हो, एउटा दुइटा खराबले गर्दा सबै खराबलाई देखायौँ कि त्यो पनि हामी गलत हौँ। हामी पनि के ठान्छौँ भने हामी पनि त्यही बुझ्छौँ नि त। हामी एयरपोर्टमा 50 जना गयो भने हामी देशै खाली भएको जस्तो सोच्छौँ, हामी त यहीँ छौँ, त्यो त होइन नि त। त्यो गलत एउटा विकास भएको हो जस्तो लाग्छ। यो कुरा चाहिँ गलत नीति यो थट विकास भयो कि
हामी पनि बढी नेगेटिभ भयौँ कि होइन?
सोचौँ न, भर्खरै किन लेख्ने, एकचोटि हेरौँ, गलत हो भने गलत भन्नुपर्छ।
तपाईँलाई दयाहाङको अभिनय कस्तो लाग्छ? किन मैले एकछिन तपाईँले उत्तर दिइसक्नु भएको थियो, मैले रोकेको चाहिँ दयाहाङको अभिनय चाहिँ एकै खालको भयो, स्टिरियो टाइप भयो भनेर मान्छेले एकदमै धेरै आलोचना गरेर हुन्छ।
ठिक ठिक।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
म कसरी हेर्छु भने एक्टिङको प्याटर्न हुन्छ, जस्तै एक्टिङको प्याटर्न मध्ये दाइले गर्ने प्याटर्न अर्को प्याटर्न हो, कुनै कुनैमा उस्तै देखिन सक्नु ठिक छ, तर सबैले भन्नु छ नि एउटै देखियो, एउटै चाहिँ देखिँदैन, किनकि चरित्रको
देखिँदैन भनेको त्यसको त लुगा चेन्ज छ भन्नु होला नि फेरि होइन?
होइन क्यारेक्टरको मनोविज्ञान हुन्छ, क्यारेक्टर बाँच्ने भौगोलिक संरचना, उसले सोच्ने थट हुन्छ।
हजुर।
काजीलाई हेर्ने थट र तपाईँले घर ज्वाइँमा हेर्ने दया दाईको थट, तपाईँले पूजा लुटमा हेर्ने गोप्लेको थट, पूजा शर्मा हेर्ने गोप्लेको थट, ए पूजा सरको एसएसपी, राई सरको व्हाइट सनमा हेर्ने मान्छे, तान्द्रोमा हेर्ने दयाहाङ राई,
लुटमा हेर्ने गोप्लेको राई सरको एसएसपी, हजुर, फरक छ।
तपाईँले दासढुङ्गामा हेर्ने दयाहाङ राई फरक छ त।
तर सबैले किन एउटै भन्यो होला?
खोइ यस्तो होला, दारी जुङ्गा आउँदैन भनेर एउटै भने होला, जुङ्गा मात्र देखिन्छ भनेर एउटै भने।
त्यसो त तपाईँले भन्दाखेरि अनुहार एउटै भएर भन्नु होला फेरि।
अब जस्तै म पनि त एउटै हो नि रियलमा त, रूपै चेन्ज गर्ने बित्तिकै अभिनय भन्ने मान्नु हुँदैन है।
कतिको अभिनयकै सन्दर्भमा चाहिँ कतिको गजब लाग्छ दयाहाङको अभिनय तपाईँलाई?
दया दाईको अभिनयको प्याटर्न स्टाइल मनपर्छ, किनकि दाइले गर्ने प्याटर्नको स्टाइल फरक फरक छ। जस्तै विपिन दाइले आफ्नो स्टाइल क्रिएट गर्नुभएको छ, सौगात दाइको आफ्नो स्टाइल छ, दया दाइको आफ्नो स्टाइल छ। स्टाइल हेर्दा जसले अहिले मार्केटले देख्नुहुन्छ तिनजना नाम स्टाइल क्रिएट गर्नुभएको छ। अहिले भर्खरै नाजिरले एउटा क्यारेक्टर लिएर आएछ, नाजिरको स्टाइल होइन, त्यो चाहिँ एकदम ड्रास्टिक चेन्ज गर्ने क्यारेक्टर आयो भने चेन्ज देखिहाल्छ।
गुन्यु चोलोमा
तर सामान्य मान्छेको कथा उठ्दै गर्दा केही केही कुरा मात्र चेन्ज हुन्छ क्या, केही कुरा आंशिक चेन्ज।
केही केही कुरामा आंशिक चेन्ज।
किन? उसको मनोविज्ञान त हेर्नु पऱ्यो नि त, उसको भौगोलिक संरचना कहाँबाट उठेको त्यो मान्छे, परिवारमा को छन्, एक्लै बाँचेको हो कि समुदाय के छ, त्यो बिलोङ्स कहाँबाट गर्छ, बोल्दाखेरि कसरी बोल्छ, त्यसले भएर लागेको होला।
कुन समुदायबाट आयो? सौगातको कस्तो लाग्छ?
सौगात दाईको प्याटर्न चाहिँ आउटर प्याटर्न बढी, त्यो क्यारेक्टरको लुक्स बडी ल्याङ्ग्वेज नै पुरै चेन्ज गर्नु छ, दाईको प्याटर्न अर्को हो।
कस्तो लाग्छ तपाईँलाई?
त्यही भएर दया दाई र सौगात दाईको प्याटर्न चेन्ज छ क्या।
दुईजना बिचमा फरक के के हो?
फरक के भन्दा उहाँहरू इनर टु आउटरवाला एक्टिङ प्र्याक्टिस गर्नुहुन्छ। दया दाई इनर टु आउटर भनेको पहिले इनर रूपमा आफूलाई तयार गर्ने, क्यारेक्टरको सबै चिज लिएर मनोविज्ञान मानसिक रूपमा पहिले तयार भएर अनि देखिन्छ, जे देखिन्छ सत्य त्यही हो दाईको।
मानसिक रूपमा।
सौगात दाई पहिले आउटर टु अनि इनर क्यारेक्टर पनि डेभलप गर्नुहुन्छ, तर आउटर लुक्स कस्तो होला, यसको एपिरियन्स के हुन्छ त्यो हुँदै अनि दाइले इनर तयारी गर्नुहुन्छ।
पहिलो लुक्समा।
प्याटर्न दुइटै ठिक हो, एक्टरको लागि त दुइटै स्टाइल ठिक हो।
दुईटामा कुन ठिक हो त?
देखिँदा चाहिँ दया दाइको उस्तै उस्तै देखिन सक्छ, कहिलेकाहीँ देखिन्छ, फेरि कहिलेकाहीँ टाइम नपाएर के भएर नहुन सक्छ दाइको पनि। दाइको सबै ठिक हो भन्नु म भन्दिनँ, दाइ आफ्नो दाइ भन्दैमा, दुवै दाइ मेरो आफ्नै दाइ हुन्। अब सौगात दाइको पनि कहिलेकाहीँ यो ठिक भएन भन्ने पनि सक्छु म, होइन, एक्टरको हिसाबमा।
ल ल, तपाईँले एउटा कुरा दया हाङलाई सुझाव दिनु पऱ्यो भने के छ तपाईँको एउटा सुझाव?
दाइलाई सिधा भने एउटा सुझाव दिनु पऱ्यो, दाइले अबको समय फिक्स छानेर वर्षमा 4वटा सिनेमा गरिदिनु भने सबै अरूले भनेको समाधान हुन्छ। तर गाह्रो के छ भन्दा इन्डस्ट्रीलाई फेरि दया दाइ नै चाहिन्छ।
चाहिन्छ। किन त्यस्तो?
अब के गर्नु, दया दाइ नै चाहिन्छ इन्डस्ट्रीलाई, किन भन्दा अब मार्केट त बोक्नु भएको छ नि त, जे भयो नि एउटा मार्केट त छ नि त दया दाइको।
त्यो चाहिँ किन? त्यो किन त्यस्तो?
अब दया दाइ नै चाहिन्छ। फेरि दया दाइलाई मैले सुझाव दिएँ 4वटा गर्नु कसरी मिल्छ, अनि त्यो भएर यो मिल्दै जान्छ, मेच्योर्ड हुँदै जान्छ, अनि दर्शकले एउटा प्याटर्न क्रिएट गरेको थाहा पाउँछ, हेर्दै जान्छ।
मिल्दै मिल्दै जान्छ। सौगातलाई सुझाव चाहिँ?
सौगात दाइले एउटा किसिमको क्यारेक्टर गर्दा गर्दा कहिलेकाहीँ सफ्ट क्यारेक्टरहरू गरिदिनुहोस्, कहिलेकाहीँ सफ्टवाला क्यारेक्टरहरू होइन, एउटा दाइको क्यारेक्टर एपिरेन्सहरू फरक फरक देख्नुहुन्छ नि त, कहिलेकाहीँ एकदम नर्मलवाला दाइले सामान्य इजी कहिलेकाहीँ गर्नुहुन्छ दाइले, आजकल गर्नुहुन्छ क्या, त्यो हेर्दा मलाई खुसी लाग्छ।
सामान्य है। त्यो गर्नुभयो भने राम्रो।
किन भन्दा दाइहरूलाई हेर्नु न, 17-18 वर्ष कन्टिन्यू हुनुहुन्छ त, मान्छे कति आए कति गए कति के छ कसै के, दाइहरू कन्टिन्यू हुनुहुन्छ।
कति गए, त्यो क्षमता भर्यो फेरि।
हो हामी भन्छौँ उस्तै भयो दुवैजनालाई, कसैलाई भन्नुलाई यसलाई, तर क्षमता भएर त उस्तै गरिरहनु भएको छ, केही छ, बुढाहरूमा केही छ, त्यही भएर टिकिरहेको हो क्या।
हो, गरिराख्नु भएको छ त्यो र त टिकेको छ होइन। उसको चाहिँ विपिनको चाहिँ कस्तो लाग्छ तपाईँलाई, विपिन कार्कीको?
विभिन्न मिक्स हान्नुहुन्छ, inner outer outer inner mix गर्नुहुन्छ, थाहा पाइँदैन। दाइको चाहिँ एकदम खेल्नुहुन्छ, कहिले भोइसमा खेलिदिनुहुन्छ, कहिले काहीँ बडीमा खेल्नुहुन्छ होइन, अनि दाइले चाहिँ मिक्स प्याटर्नमा कुदाउनुहुन्छ एक्टिङलाई।
उनलाई सुझाव
दाइको चाहिँ धेरै कम सिनेमा आइरहेको छ, अलिकति दाइले चाहिँ बढाउँदा हुन्छ, दाइ सँगै बढाउनु दाइले चाहिँ, किन दाइलाई पनि हामी हेर्न चाहन्छौँ।
बढाउनु, सङ्ख्या बढाउनु पर्यो। बुद्धि तामाङ कस्तो लाग्छ तपाईँलाई?
बुद्ध त एकदम राम्रो मेरो दाइ साथी हो।
हाइटभन्दा अरू छैन भनिदिन्छन् मान्छेले।
दाइलाई अरू क्यारेक्टर बनाउन सक्ने अवस्था हुँदा हुँदै पनि हाइट बनाएरै बिग्रेको मान्छे दाइ।
सिद्ध्याए है।
दाइको त अरू क्यारेक्टर गजब गजब गर्न सक्नुहुन्छ नि दाइले,
त्यो किन व्हाइट मात्रै बनायो होला, जे बिक्छ त्यही नै है।
त्यही भयो नि। त्यो त अब मेकरले पनि त्यस्तो नगरिदिनु पर्थ्यो, कसै कसैले ट्राई अरू किसिमले गर्नुपर्ने हो, तर बुद्ध ट्राई त गर्नुहुन्छ।
तपाईँलाई यसमा मैले अर्को जो मलाई अहिले त्यो कुरा गर्दाखेरि मेरो फ्याट्टै दिमागमा के आयो भने अनमोल केसीको अभिनय तपाईँलाई कस्तो लाग्छ?
क्युट मान्छे हो एकदम। अनमोलले के गर्दा राम्रो हुन्छ भन्दा, किन अनमोलले वर्षमा एउटा त काम गर्ने हो, अनि वेटिङ भइरहेको हुन्छ मान्छेलाई हेर्ने चाहना गर्नेहरूलाई, उहाँको फ्यानहरूलाई। उहाँले के गर्नु पर्थ्यो जस्तो लाग्छ भने, जति सरल हुनुहुन्छ नि अभिनयमा पनि त्यही किसिमको सरलताको लागि उहाँले अभिनयमा वर्कआउट गर्नु भने गजब चिज हुन्छ, उहाँबाट निक्लिन्छ, उहाँमा धेरै कुरा निकाल्न सकिन्छ हेर्दाखेरि। मैले हेर्दाखेरि चाहिँ व्यक्तिगत पनि भेट गर्दा र उहाँलाई सिनेमामा हेर्दा उहाँबाट भित्री रूपमा धेरै कुरा निकाल्न सक्ने मान्छे हो उहाँ। किन सुन्नुहुन्छ उहाँको।
तर त्यसको लागि त टिम पनि चाहियो होला।
अनमोल सरले यसो गर्दा हुन्छ होला, उहाँले एउटा आफ्नो भित्री टिम, कोर टिम राखेर कसैलाई देखाउनु परेन, आफ्नो लागि एउटा इनर तयारीहरू गर्दै गर्नुभयो भने त्यसले पोजिटिभिटी पैदा गर्छ। अरूले भनेको उहाँले अरूले भन्छ नि एक्टिङै भएन, त्यस्तो झुर त होइन, तर बनाउनु पर्छ होला, त्यो अलग चिज हो। त्यस्तो झुरै एक्टिङ त होइन, त्यस्तो त भन्न मिल्दैन।
लियोनार्डो डिकाप्रियो भन्ने पनि त्यस्तै टाइटानिक जस्तो फिल्महरू खेलेर आएको, रोमान्टिक फिल्महरू है।
अँ त्यही मान्छे एउटा हिट भएपछि कन्फिडेन्ट लेभल बढ्ने हो क्या, सबैको त्यही नै हो इतिहास। एउटा चल्छ अर्को चल्छ, कन्फिडेन्ट लेभल बढ्छ, म खत्रै हुँ भन्ने लाग्ने हो क्या। त्यही भएर झुर हुँदैन, एक्टर कहिले झुरै हुँदैन, एक्टर एक्टिङ गर्न नसक्ने हुँदै हुँदैन। हामी के ठान्छौँ भने एउटा बाटोमा हिँडेकोले पनि एक्टिङ गर्न सक्छ, तैँले गर्न सक्दैन भन्छौँ हामी चाहिँ। अनि एक्टरले गरेको एक्टिङ झुर भन्ने हुन्छ त हुँदैन।
हुँदैन।
एक्टरले एक्टिङ झुर गर्दै गर्दैन, बरु त्यसलाई बनाउनु चाहिँ सकिन्छ, बनाउनु चाहिँ पर्छ, अल्छी गर्नु भएन।
तर बनाउन सकिन्छ भनेको अनमोल केसीको बनाउने ठाउँहरू प्रशस्तै छ।
मजाले छन् धेरै एक्टरहरूले आफ्नो तरिकाले बनाउन सक्ने ठाउँहरू धेरै छ, बनिहालिन्छ। के हो र त्यो मेसिन होइन के होइन, आफै त हो, आइडिया त हो।
त्यो दाइ तपाईँले भोट हाल्नु भएको छैन अहिलेसम्म?
भोट हालेको छैन सरलाई लालबन्दी मेरो स्कुलमै गएर मैले हालेको छु।
सर्लाही गएरै भोटै हाल्नु भएको छ है, झ्यापै छापे स्वस्तिक चिन्ह।
अघिल्लो ट्याक्क यहाँ बटन लगाएर।
केमा हाल्नु हो तपाईँले हाल्नु चाहिँ? तपाईँ पारिवारिक हिसाबले नै होला तपाईँ फुल
होइन यस्तो मैले मान्छे हेरेर हालेँ त्यतिखेर।
ए मान्छे हेरेर।
मेरो त वडाध्यक्षहरूको उसकोमा गएको थिएँ त्यतिखेर, दोस्रोमा गइनँ फेरि।
हजुर हजुर।
त्यतिखेर मैले मान्छे हेरेर मम्मीलाई सोधेँ, बुवालाई सोधेँ, म त बस्दिनँ धेरै। उहाँले को मान्छे, बुवा मान्छे चिने पनि काम कसले गरिरहेछ, यसले चाहिँ गर्छ, ल ठिक छ त्यो यो पार्टीगत एउटै पार्टी भन्न, पार्टीगत एउटै पार्टी भन्न यो होला यो होला यो होला भनिनँ, ती पार्टीभित्रैको भए पनि मतलब भएन, त्यसै अनुसार चाहिँ मैले हालिदिएँ।
को मान्छे राम्रो हो? ल त्यसरी हालिदिनु भयो। पार्टीगत हिसाब, पार्टीगत, त्यसरी हाल्नु। हस् दाइ, धन्यवाद।
हस्, thank you so much.